कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। पुष्पाञ्जली सबैजना आउनुहोला। ॐ कस्तूरी
तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं,
सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली, गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
ध्येयं सदा परिभवाग्नमभीष्टदोहं
तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं, भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः
स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं श्यामला। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो
जयमुदीरयते।
नानासुगन्धपुष्पाणि।
यथा कालदे भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। पुराण पुरुषोत्तम भगवान की
जय जय हो। गोविन्द जय
जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवान की, कृष्ण कन्हैया लाल की, भागवत भगवान की, ताेफायन गणपति भगवान की।
जय जय।
ओम श्री परमात्मने नमः। अब एकैछिन पारण हुन्छ, त्यसपछि कथा हुन्छ, तयारी गर्नुहोला। शौनकोवाच कपिलस्तत्त्वसङ्ख्यानां भगवानात्ममायया जातां स्वयमज साक्षादात्मा प्रज्ञप्तये नृणां न यस्य वर्त्मय पुंसां वर्ण्यं सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मे शवः। यद्यद् विद्यते भगवान् स्वसन्दात्मा मायया तानि मे श्रद्धानस्य कृतनान्यनुकृतयः। श्रुतौवाच द्वैपायन सखस्त्वेदं मैत्रेयो भगवान् तथा पाहेदं विदुरं प्रीतं मान्वीक्षिक्यां प्रचोदितः। मैत्रेयोवाच पितरि प्रस्थितेरण्यं मातुं प्रियं जिगीर्षया तस्मिन् बिन्दुसरे वासिदे भगवान् कपिल किलः। तमासिन्नमकर्माणां तत्त्वमार्गाग्रदर्शनं स्वश्रुतं देवहूत्यादौ धातुं संस्मरति वचः। देवहूतिरुवाच विरण्यां नितरान् भूयान् नर इन्द्रियतर्पणादेन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। तस्य तं तमनन्दस्य दुष्प्राप्यस्य परागमदे तक्षचक्षुर्जन्ममानन्दे लब्धमेतदनुग्रहाद्। याद्यो भुवनं पुंसाम् ईश्वरो वै भवान् किल लोकस्य तमान्धस्य चक्षुसूर्य इवोदितः।
इतमे देव सम्मोहान् प्राकष्टुं तुमर्हसि त्ववाग्रस्य तयास्ते तस्मिन् योजितयस्वयः तं त्वागताहं शरणं शरण्यं सुवृत्य संसारतरौ कुठारं जिज्ञासयानां प्रकृते उरस्य नमामि सद्धर्मविदां वरिष्ठं। मैत्रेयोवाच इति स्वमातुर्निरवद्यमीप्सितं निशम्य पुंसापवर्गवर्धनं विधायि वन्द्यात्मवतां सतां गति विभवासयिष्यति मितशोभिताननः। श्रीभगवानुवाच योगाध्यात्मिकं पुंसं मतो निःश्रेयसा ममे अत्यन्तो पर्यत्र दुःखान्तं दुःखस्य च सुखस्य च तमसि प्रवक्ष्यां ते यमवाचं पुराणगे ऋषीणां श्रोतुकामानां योगं सर्वाङ्गनैपुणं चेतं खल्वस्य बन्धाय मुक्तये जात्मनो मतं गुणेषु सक्तसम्बन्धाय रतं मा पुंसमुक्तये। अहं भाविवान्यदै कमलोद्भादियैर्दमलै वितं यदा मनः शुद्धै न दुःख सुखं समं यदा सुखमात्मनो केवलं प्रकृति परं निरन्तरं स्वयं ज्योति रमणीयान्मखण्डितं ज्ञानवैराग्ययुक्तेन भक्तियुक्तेन चात्मना परिपश्यन्तुदासीनं प्रकृतिं च महौजसाम् इत्युक्तं मनया भक्त्या भगवत्यखिलात्मनि सदृष्टो शिवं पन्था योगिनां ब्रह्मसिद्धये प्रसङ्गमगरं शापम् आत्मानं कवयो विदु स एव साधु सुकृतो मोक्षद्वाररमावृतं तितिक्षव कारुणिकः सुहृद सर्वदेहिनाम् अजातशत्रव शान्ता साधव साधुभूषणः अन्यनन्येन भावेन भक्ति कुर्वन्ति ये दृढां मत्कर्मो त्यक्तकर्माणां त्यक्तस्वजनबान्धवा मदाश्रय कथामृष्टा शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतद् मद्गणचेतसां ययेति साधव साधि सर्वसङ्गविवर्जिता सङ्गते स्वतये पार्थं सङ्गदोषाहराहिते सतां प्रसङ्गा मम वीर्यसंविदो भवन्ति यत्कर्णरसायनं कथा तत्शोषणादस्वपवर्गवर्त्मनि सदारतिर्भक्ति अनुक्रमिष्यति भक्त्या पुमान् जात विरागेन्द्रियान् दृष्टा श्रुतान् मद्रचनानुचिन्तयः चित्तस्य यत्तु ग्रहणे योगयुक्तो यतस्य ते ऋजुभिर्योगमार्गै अवेव व्यायं प्रकृते गुणानां ज्ञानेन वैराग्यविजृम्भितेन योगेन मय्यार्पितया च भक्त्या मां प्रत्यगात्मानमिबाह्यरुद्धे। देवहूतिरुवाच काचित्यगैच्युचिता भक्त्या कीदृशी मम गोचरा अयं पदति निर्वाणं मञ्जसावान् प्रयच्छामहमे ययोगो भगवान् बाणो निर्वाणात्मा न योदितः कीदृशी कति चाङ्गानि कथ तत्त्व निबोधयने यतन्मे विजानीहि यथाहं मन्दधीर्हरे सुखं भवद्ये बुभद्यो यथा भवनुग्रहादि। मैत्रेवाच विदित्वार्थाय कपिलो मातरिथ जातस्नेहो यत्र तवान् विजातः स्वत्वां नानाय यत् प्रवन्ति साङ्ख्यं प्रवाच तं भक्तिपितान योगम्। श्रीभगवानुवाच देवानां गुणलिङ्गानां आनुश्रविककर्मणां सत्त्वो नैवावच मनसो वृत्ति स्वाभाविकी तु यः निमित्ता भावभक्ति भक्ति सिद्धि गरीयसी जनया त्या स्वयं कोशं निर्माण मनसो यथा नैष्कात्मतानां पृच्छति यकेश्चित् तत्पादसेवा विरता मदीहा यन्योन्यतो भागवता प्रसज्या सभा जयन्ति मम पौरुषाणि पश्यन्ति मे चं रुचिरण्यवत्सन्तः प्रसन्न भक्ता अरुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं प्रियणीयां वदन्ति तै दर्शनीया वयश्रुतोरुदार विलासायेक्षितमाममुक्तैः ऋतात्मनो हृत्प्राणयद्भक्तिं रतिसनो मे गतिवर्त्मयुक्तिः यतो विविधं मम वाच विनस्तादि मैश्वर्यमष्टाङ्गमनुप्रवृत्तं श्रियं भागवतीं वां प्रियन्ति भद्रां परस्य मे श्रीतवतो न लोके न कर्हि चिन्मति पराशान्तरूपे निशन्ति ते मे निमित्ते लेडियेति। मेयामयं मयि आत्मसुतः सखा गुरु सुहृदो दैवमिष्टं इमं लोके देवानुमात्मा मुभयं मयिनाम्। आत्मनस्तु ये चेयं रायणं वसुमबृहात् विसरन्ति सर्वामन्यस्य मानवो विश्वतोमुखं भजन्ते नान्यथा भक्त्या न मृत्युरपि पातै। अन्यत्र मद्भागवतः प्रधान पुरुषेश्वरादि आत्मनः सर्वभूतानां मयं तीव्रं निवर्तये। मद्भावावति भातोऽयं सूर्यस्तपति मद्भयादि वर्षतीन्द्रो देहादग्नि मृत्युरचरति मद्भयात्। ज्ञानवैराग्ययुक्तेन भक्तियोगेन योगिनां क्षेमाय पादमूलं मे प्रविश्य कुतो भयं। यथा वानेन लोकस्मिन् पुंसा निःश्रेयसोदयः। तीव्रेण भक्तियोगेन मनोमयार्पितं स्थिरं। तीव्रेण भक्तियोगेन मनोमयार्पितं स्थिरं। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की, राधा मैया की, भागवत भगवान की।
बोले जय हो, जय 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 हो। राधे गोविन्द गोविन्द
गोपाल राधे गोविंद गोविंद गोपाल, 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 राधे गोविंद गोविंद गोपाल।
राधे राधे।
गोविंद भगवान की, कृष्ण कन्हैया लाल की, भागवत भगवान की, कर्ता परिवार की, आज की आनंद की। अब हामीहरूले यो कपिल देवको उपाख्यान यहाँ पहिला सबैभन्दा पहिला नवधा भक्ति, पहिला कर्म, कर्मपछि भक्ति, भक्तिपछि ज्ञान, तीनटा श्रेणी छ। भगवानलाई प्राप्त गर्ने श्रेणी कतिवटा? तीनवटा। के के भन्दा पहिलो कर्म हुन्छ। कर्म भनेको निष्काम कर्म। हामीले गर्छौँ कर्म, के गर्छौँ? पुरा पूजा लगाउँछौँ, सत्यनारायणको पूजा लगाउँछौँ, कहिले लाखबत्ती बालौँला, कहिले रुद्री लगाउँला, अनेक छन् नि त कर्म भने। त्यसमा के हुन्छ त भन्दा हामीले मनमा भाव केही पनि नराखिकन मेरो यो प्राप्ति होस् ऊ प्राप्ति होस् नभनिकन मनमा केही नराखिकन कर्म गरियो भने त्यो निष्काम कर्म हुन्छ। हामीले मनमा केही चिज राखेको छ, अब त अरूले थाहा पाउने होइन, न पण्डितले थाहा पाउनुहुन्छ, केवल ईश्वर बाहेक अरू हामीले यहाँ मना चिताएको कुरा कसैलाई थाहा हुनुहुन्छ र? ईश्वरलाई मात्र थाहा हुने हो, अरूलाई त थाहा हुँदैन, समाजलाई पनि थाहा हुँदैन, बताइदिनेवाला पण्डितलाई पनि थाहा हुँदैन है। के गर्नुपर्छ त भन्दा यो मनमा के चाहिँ झुन्नाएको छ त मान्छेले भनेर थाहा पाउनका लागि ईश्वर बाहेक अरू कसैले थाहा पाउँदैन, ईश्वरले चाहिँ थाहा पाउनुहुन्छ। त्यसैले ईश्वर सर्वत्र भने किन त भन्दा हामीलाई हामी निदाउँदा नि हाम्रो रक्षा गर्ने काम ईश्वरको छ नि त, होइन र? हामी निदाउँदा पनि ईश्वरले रक्षा गर्छ हाम्रो। हामी निदाए बेला त हामीलाई केही थाहा हुँदैन नि, थाहा नहुँदा पनि रक्षा गर्ने काम कसको? ईश्वरको। ईश्वरले रक्षा गरे हुनाले हामी बाँच्छौँ, नत्र त सुत्या भन्नु मर्या भन्नु उस्तै उस्तै त हो नि, थाहा हुँदैन केही। घर लटीपट्टि पारेर सोरेर लग्यो भने थाहा हुन्छ त? हुँदैन नि। मरे सरै छ त्यहाँ लगभग, सास पो गएन त, श्वास पो चलिराखेको छ त, अरू त सबै विस्मृति त छ नि। यो जग्गा त सबै बिर्सिया छ, सुन चाँदी बिर्सिया छ, दराजमा कति सुन राखेको छ सबै बिर्सिया छ। त्यसैले के हो त भने कर्म भनेको कर्म पनि धेरै किसिमका हुन्छन्। पहिला कर्म योग, त्यसपछि भक्ति योग, भक्ति योग पछि ज्ञान योग। ज्ञान नभइकन मोक्ष हुँदैन फेरि है। पहिला कर्मयोग, कर्मयोग पछि भक्ति योग, भक्ति योग पछि ज्ञान योग। तेस्रो श्रेणीमा छ ज्ञान योग त। पहिले ज्ञान होइन, पहिला त कर्मै गर्नुपर्छ, काम गर्नुपर्छ। पूजा लाउने ठाउँमा पूजा लगाउनु नि पर्यो, समयमा जे जे चाहिँ हामीले गर्ने गरेका छौँ त्यो सबै गर्नु। म त जानिसकेँ, सत्सङ्गमा जाने गरेको छु, म के पनि गर्दिनँ भनेर पनि हुँदैन, सबै गर्नुपर्छ। त्यसैले पहिला के हो? पहिला कर्मयोग, त्यसपछि भक्ति योग। भक्ति पनि सकाम भक्ति हुन्छ, सकाम भक्ति हुन्छ, निष्काम भक्ति हुन्छ। ज्ञान चाहिँ एउटै हुन्छ। ज्ञानमा चाहिँ सकाम र निष्काम भन्ने हुँदैन, ज्ञान चाहिँ एउटै कुरा हो। कैवल्य मुक्ति, कैवल्य ज्ञान भनेको छ। यहाँ चाहिँ शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूले यहाँ प्रश्न गर्नुभयो। कपिलास्तत्व संख्यास्ता भगवान आत्ममायया जात स्वयं भज साक्षात् प्रज्ञप्तये नृणाम। साक्षात् आत्म प्रज्ञप्तये नृणाम। यहाँ के भनेको छ त भन्दा श्रेष्ठ मानिसहरूले गर्नुपर्ने कर्तव्य के हो? परमात्मा त स्वतन्त्र हुनुहुन्छ। परमात्मा के हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ। त्यसैले यहाँ सोध्नुभयो शौनक आदि 88,000 ऋषिमुनिहरूले यहाँ भन्न थाल्नुभयो, भितरी प्रस्थितेरण्यं मातुं प्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे वात्स्यति भगवान कपिलः किलः। अब छोरीहरू जन्मिया थिए भगवान कपिलदेव भन्दा अगाडि को को जन्मिया थिए भन्दा छोरीहरू 9वटी छोरी जन्मे, नवदा भक्ति जन्मे। पहिला 9वटा छोरीको पनि क्रमशः विवाह भइसकेको छ। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष आदिसँग विवाह हो। कान्छा छोरा देवर्षि नारदले विवाह गर्नु भएन, नैष्ठिक ब्रह्मचारी। विवाह भयो, 9वटी छोरी 9वटा ऋषिलाई दिनुभयो, मरीचि आदिलाई। कोला, अविर्भू, शान्ति, ख्याति आदि, अरुन्धती आदि गरिएका छोरीहरू थिए कपिलदेव भगवानका दिदीहरू। यहाँ अब उनै देवहूति र कर्दम र देवहूतिबाट सबैभन्दा पहिला 9वटी भक्ति जन्मे। नवदा भक्ति पश्चात ज्ञानका अवतार भगवान कपिलदेव। पहिला त भक्ति चाहियो नि त, भक्ति बिना ज्ञान सम्भव छैन। त्यसैले यहाँ भनेको छ, तस्मिन् बिन्दुसरे वासित भगवान कपिल किल तदासीन्नम कर्माणां तत्त्व मार्गाग्रदर्शनम। अब सबैभन्दा पहिला तत्त्व दर्शन गराउनका लागि अग्रगण्य भूमिका कसले खेल्नुभयो त भन्दा भगवान कपिल नारायणले। त्यसपछि देवहूतिले भन्नुहुन्छ, कर्दम त अब छोरीको विवाह पनि सकियो, सकिसकेपछि अब जाने विचार गर्नुभयो, जङ्गलमा जानु पर्यो, किन यहाँ बस्नु, घरमा गृहस्थी बाधक हो भन्ने लाग्यो। त्यसपछि हिँड्न लाग्नु भएको थियो। विषण्वां नितरां भूमन्न सदिन्द्रिय तर्षणादेन सम्भव व्यमानेन प्रपन्नान्धं तमः प्रभो। अब यहाँ हेर्नुहोस् त के भनेको छ, निर्विण्णा नितरां भूमन्न दशन्निन्द्रिय तर्षणात्। आजसम्म हामीले के गरेका छौँ त भन्दा इन्द्रियलाई तृप्त पार्ने काम मात्रै गरे हो जीवनभरि, जति जेसुकै गरे पनि। हामीले आजसम्म जीवनमा जे जे घरमा गरे पनि, घरमा बसेर म त काहीँ मन लागेको छैन, म त कहाँ सङ्गत बिगारेको छु र भन्नाले पनि हाम्रो इन्द्रिय ईश्वरभन्दा बाहेक नै छ, छैन र? म त घरबाट काहीँ गएको छैन, अरूको जस्तो पसलमा गफ गरेको छैन भन्नु पनि परेन। ईश्वरलाई नसम्झिने, पसलमा गफ गर्नु, क्यारम बोर्ड खेल्नु, जे गरे पनि ईश्वर बाहेक अरू चिजको चिन्तन गरेर गए बसेको छ भने बिग्रेकै हो त मान्छे। ईश्वरको चिन्तन गरेको छैन भने घरमा मात्रै बसेर पनि के भयो र? ईश्वर बाहेक अरू चिज सम्झेर बसेको छौ, अरूमा मोह छ उसको। त्यसैले यहाँ भनेको छ, भूयमन्न इन्द्रिय इन्द्रिय तर्षणात् भने चाहिँ के हो त भन्दा इन्द्रियलाई, दुष्ट इन्द्रियलाई हामीले के गर्यौँ त भन्दा बाहिरपट्टि लगायौँ। त्यसैले आजसम्म जति खुसी इन्द्रियलाई खुसी पार्ने काम गरे पनि के गरेछौँ त भन्दा इन्द्रियलाई तृप्ति बनाउने काम, इन्द्रियलाई अनुकूल अनुकूलको आँखालाई हेर्न मिल्ने, कानले सुन्न मिल्ने, हाम्रा हातगोडा लाग्ने जता लाग्छन् त्यतै लगाएको हो नि त हामीले इन्द्रियलाई ईश्वर मार्गमा लगाएका छैनौँ। त्यसैले यहाँ भनेको छ येन सम्भाव्यमानेन प्रपन्नान्धम तम प्रभो। त्यसैले त्यो व्यक्ति के हो त भन्दा अन्धकारमा त्यो व्यक्ति, तम भनेको अन्धकार अथवा अविद्या, अविद्यामा फस्या छ त्यो जीव। जतिसुकै मैले केही गरेको छैन, म त अरूको कुरा पनि गर्दिनँ, म त यहाँ यसै बसेको छु भन्दा पनि त ईश्वरमा मन गएको छैन, गएको छ र? त्यो भन्ने व्यक्ति मैले कसैको केही गरेको छैन भन्ने व्यक्तिले नि ईश्वरमा मन लगाएर राखेको छैन छ त। ईश्वर बाहेक अन्त गयो भने मन जहाँ गयो नि बिग्रेकै हो, खतम भएकै हो। तस्य तम तमन्धस्य दुष्प्राप्रद्यस्य पारगाम सच्चक्षुर्जन्म मानन्ति लब्धमे त्वदनुग्रहात्। यो संसारबाट पार तर्नलाई त हे भगवान अब के गर्ने होला त? संसारलाई पार, संसार पार तर्नलाई, संसार त सागर भनेको छ। हेर्नु संसारलाई के भनेको छ? सागर भनेको। सागर भने पानी त छैन नि, छ र? पानी छैन नि। सागर तर्न गाह्रो हो भनेको छ नि त, संसार त सागर भनेको छ। सागरमा पहिला उत्तम नाउ खोज्नु पर्यो, डुङ्गा पनि चाहियो, नाउ पनि चाहियो र यो सागर तर्नु पर्यो भनेको छ शास्त्रले त। अब देख्दा सागर जस्तो हामीले देखाएको छैन छ र? सागर जस्तो देखा पनि छैन, त्यहाँ डुङ्गा पनि छैन जस्तो लाग्छ, डुङ्गा चलाउने नाउ पनि छैन जस्तो लाग्छ। शास्त्रले त यो भनेको छ। यो भन्नुको तात्पर्य के हो त भन्दा संसार सागर छ, नाउ भनेको शास्त्र इत्यादि सबै नाउ त हुन्। हामीले त अपनाएका छैनौँ। कुन खालको कस्तो खालको नाउमा जाने त? छिट्टो खालकोमा जाने कि चट्ट परे पनि त हुन्छ नि, हुँदैन? धेरै लामो घुमाएर लाने खालको नि हुन्छ। त्यसपछि त्यो के को हातमा पर्छ त भन्दा त्यो ड्राइभरको अथवा नाउवाला, त्यो चलाउनेवाला नाउकोमा भर पर्छ कि संसार पार कसरी तराउँछ, यो सागर रूपी संसार पार कसरी तारिदिन्छ त, त्यसको हातमा छ। त्यो चाहिँ सद्गुरु रूपी माझी चाहियो, त्यो पनि ब्रह्मनिष्ठ ब्रह्म साक्षात्कार गरे चाहिँ गुरु चाहियो। त्यस्तो गुरु यदि भएन भने त संसारमा हालिदिन्छ नि त गुरुले, पर्दैन नि। आज नाना भाँतीका कुरा बाहिर कुरा भनिदियो भने मान्छे त त्यहाँ कथा सुन्दा कथा त हो तर फसिरहेको हुन्छ। त घरमा सासू ससुरा अन्त कुरा सम्झिन आयो भने यहाँ भन्ने वक्ताले पनि त फसाएकै त हो नि। पैसा पनि हुन्छ, उसको घर पनि चल्ला, तर ऊ वक्ता पनि फस्या हो, सुन्ने पनि फसेकै त हो नि। त्यो सबै कुरा फस्याएको कुरा हो। त्यो त ज्ञानी जान्नेले मात्रै थाहा पाउँछ, नत्र भन्ने पनि फस्या हो, सुन्ने पनि फस्या हो। त्यसैले के गर्नुपर्छ त हामीले भन्दा हामीले कथा सुन्नेले पनि तीव्र यसपछि के आउला भन्ठान्नु पर्यो, वक्ताले पनि ईश्वरलाई लक्ष्य गरेर कथा भन्नु पर्यो। ब्रह्मलाई लक्ष्य नगरिकन गरेका कथा सबै खत्तम कथा हुन्। र आफूले पनि ब्रह्म चिन्ने प्रयासै भएको चाहियो पण्डित, होइन र? यदि ब्रह्म चिन्ने प्रयासै नगरेको पण्डित छ भने पनि खत्तम हुन्छ। कसैले कसैले त के भने सुन्यो भने कृष्णकी पत्नी हुन् गोपी भने सुन्यो पण्डितजीहरूले। हुँदैन, त्यस्तो सम्भव छैन। गोपी त भगवानका अनन्य भक्तिनी हुन्, भक्तिनी र पत्नीमा फरक छ नि छैन? त्यसैले यहाँ के हो त भन्दा सच्चक्षुर जन्म मानन्ते लब्धम मे त्वदनुग्रहात्। हे भगवान, यो संसार सागर पार तर्नका लागि बडा कठिन छ। देवहूतिले भनेको कुरा यो। देवहूति भनेको हामी जस्तै नारी त हो नि, गृहस्थी जसका जो 9वटी छोरी थिए, बिहे गरिसकिएको छ, अब पति जङ्गलमा जान लाग्नुभयो, छोरीहरूको बिहा गरिसकिहाल्यो, तिमीलाई सन्तान चाहियो, सन्तान पनि भइहाले, अब म जङ्गलमा जान्छु भन्नुभयो पतिले देवहूतिलाई। अद्यो आद्यो भगवान पुंसाम ईश्वरो वै भवान किल लोकस्य तमसान्धस्य चक्षु सूर्यै बोधित। ल हेर्नुहोस् त यहाँ के भनेको छ त भन्दा मेरो बुद्धिलाई प्रकाश गरिदिनुहोस्। बुद्धि त प्रकाशित चिज हो। कसरी हो त भन्दा बाहिरको अन्धकार नाश गर्नका लागि सूर्यको प्रकाश छ, छैन? यो अहिलेको अन्धकार नाश गर्नलाई यत्तिकै प्रकाश, सूर्यको प्रकाश छ। रातिको अन्धकार नाश गर्नका लागि चन्द्रमा छ, संसारमा छैन? त्यो अन्धकारलाई चन्द्रमाले पनि नाश गरिदिन्छ। त्यसपछि हाम्रो चाहिँ यहाँ भित्रको अन्धकार नाश गर्न चाहिँ ज्ञानै चाहिन्छ। सूर्य लागेर नि हुँदैन, चन्द्रमा लागेर पनि हामी उज्याला प्रकाशित हुन सक्दैनौँ। दिव्य चक्षुवाला भएको भित्र हृदयमा बुद्धि रूपी चक्षु खुलेको छ अथवा अन्तर्दृष्टि खुलेको व्यक्ति छ भने कालो धमरधुस भए पनि त्यो व्यक्ति उज्जवल देखिन्छ, महातपस्वी देखिन्छ। त्यो व्यक्ति कालो हुँदैन, हुन्छ त? यो त छालामा कालो छ, यो नराम्रो छ भनेर कसैले भन्छ? भन्दैन कसैले। त्यसैले दिव्य चक्षु खुलेको हुनु पर्यो। त्यसैले लोकस्य तम अन्धस्य चक्षु सूर्यो इवोदित य आद्यो भगवान पुंसाम ईश्वरो वै भवान किलः। भगवान नभइकन के हो त भन्दा हाम्रो दिव्य चक्षु खुल्दैन। भगवानलाई भगवान भनेको ज्ञान नै हो। ज्ञानलाई प्रकाशित गरिराख्नु, ज्ञान त उसै स्वयं प्रकाशै छ, प्रकाश स्वरूप छ। अथ मे समोहायस्म क्रष्टु त्वमर्हसि त्वग्रहोहमितेयं मेतेस्मिन् योजितस्त्वया। हे पतिदेव, हजुर अब बाहिर जाने भन्नुहुन्छ, जङ्गल जाने भन्नुहुन्छ, अब उसो भए मलाई यो संसार रूपी जङ्गललाई काट्नका लागि बञ्चरो रूप त भगवानै हुनुहुन्छ। कुठारात भनेको छ हेर्ने। त्वं त्वा गताहं शरणं शरण्यं सौभृत्य संसार तरो कुठाराते। कुठार भनेको बञ्चरो, संसार रूपी जङ्गललाई काट्ने बञ्चरो त हजुर नै हुनुहुन्छ। हे भगवाने, हजुर त जिज्ञासया सायं प्रकृति पुरुष्य नमामि तद्धर्म विदां वरिष्ठ। त्यो चिज चाहिँ कस्तो छ अरे त भन्दा प्रकृतिभन्दा पनि पर रहेको पुरुष रूप हो। पुरुष भनेको पुरम शरीरम तस्मिन् सेते इति पुरुष। पुरुष भनेको चाहिँ पुरूपी शरीरमा यो शरीरको तीन अवस्थालाई जान्नेवाला, हेर्नेवाला, प्रतिक्रिया नदिनेवाला, त्यो के हो? पुरुष तत्त्व हो। पुरुष तत्त्वले हाम्रो शरीरको रक्षा गर्छ। अहिले बिउजो अवस्थामा नि रक्षा गरिराखेको छ, राति सुत्या बेलामा पनि त्यसले हेरिराखेको हुन्छ, त्यो निदाउँदैन, त्यसले स्वप्न पनि देख्दैन, त्यो हेरेर बस्छ मात्रै। तीन शरीर, थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यी तिनै शरीरलाई हेर्ने काम गर्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की।
जय।
पसल आए जस्तो पो लागेछ बुढीहरूलाई, पसल होइन नि यो, हो त? भजन भयो भने कुरा गर्न मन लाग्दैन, कथा गर्न थाल्यो भने कुरा गर्न फुरु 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 आइरहने। हेर्नु कस्तो छ अचम्म, भगवान्ले कस्तो बनाइदिएको छ हेर्नु त अचम्म। कृष्ण कन्हैया लाल की। इति समातुर निरवद्यमीप्सितं निशम्य पुंसा अपवर्ग्य वर्धनम् धिया विदात्यात्मवतां सतां गति बभासै सदेमित शोभिताननः। अब यहाँ के भन्नुभयो? धी भनेको बुद्धि। सबैभन्दा पहिला त यो बुद्धिलाई र यो मनलाई तलाउन नै गाह्रो छ। यो मन त मान्दै नमान्ने चिज हो। यो एउटा हाम्रो मात्रै समस्याको कुरो होइन, रुखका बोक्रा खाएर जङ्गलमा बस्यालाई पनि समस्या छ, त्यहाँ ती समस्या छ। त्यहीँ मुसा आइदिन्छ, मुसा परिवार लिएर आइदिन्छ, त्यहीँ चरो आउँछ आफ्ना परिवार लिएर आउँछ। के यहाँ आएर हेर्नुपर्छ र घर गृहस्थी यहाँ आएर फलानु यस्तो बिग्रियो भने हेर्नै पर्छ। त्यहीँ मुसो बिरालोबाट पनि वन बिग्रिन्छ, बिग्रिँदैन? मुसो छ, बिरालो छ, सर्प छ, बाघ छ, भालु छ, हात्ती छ, इत्यादि हर कुरा छ त्यो जङ्गलमा पनि, हर कुरा छ। देख्छ आँखाले, देखिसकेपछि खत्तम बनाइदिन्छ। यहीँ चाहिँदैन घर छोडेर जङ्गलमा गएका व्यक्तिको पनि यहाँ मन बिग्रन्छ भन्ने कुरा। मन यहाँ बस्नेको मात्रै होइन, यहाँ केही पनि नखाइकन घर व्यवहार ट्याक्रक्कै छोडेर जङ्गलमा नैष्ठिक ब्रह्मचारी गएर बसेका व्यक्तिहरूको पनि मन त छ, साथमा छैन। त्यो देवघाट गयो नि मन साथैमा जाने हो। हरिद्वारमा एउटा पुरै जङ्गलै पुरै एउटा दरबारै हामीलाई दिएछन् भने नि मन यहाँबाट जान्छ। मन त यहीँको छ नि, छैन? जहाँ गयो नि छ त, त्यो जहाँ गयो नि छ, त्यसले जहाँ गयो नि दुःख दिन्छ। त्यो मन त बाहिरै फस्छ, मान्छेलाई खतम बनाइदिने चिज मन त हो नि। यसो हेर्छ, त्यस्तो ल्याउनु पाए हुन्थ्यो, पल्ला घरमा त आइसकेछ भन्छ, मनले बनाउँछ, त्यसको प्राप्त गर्नलाई लागि पर्छ मान्छे, अनि दुःख पायो।
त्यो ल्याउँदा पनि सुख छैन, मनमा फेरि अर्को आइदिन्छ। त्यो मनले चिताए जति कुरा सबै पूर्ण गरेर मरे त छैन नि, कोही छैन, आइराखेको छ, त्यसको पूर्ति गर्न हामी लागि परिराखेका छौँ। त्यसैले मनमा कुरालाई फुर्नै नदिनु शास्त्रले बताएको, भजनले बताएको, योगले बताएको, ध्यानले बताएको, सबै चिजले बताएको कुरा के हो त भने मनमा कुरा केही पनि उठ्न नदिनु, त्यो उठेको कुरालाई पूर्ति गर्न पनि नथाल्नु। हामी बाँच्नका लागि पुग्ने, हाम्रो यो जीवनलाई पुग्ने कुरा हामी आफैलाई भगवान्ले दिइसकेका छ, हामी लेखिदिइसकेका छ पनि भइराखेको पनि छ, तर पनि मान्छेलाई पुग्दैन, यस्तो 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 भइरहेछ, कुरु कुरु कुरकुर लागिराखेको छ। केले त भन्दा मनले गर्दा। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो मनसो अभ्युदयो नाशो मनो नाशो महोदय। शास्त्रले भनेको छ मनो नाशो महोदय। महापुरुषहरूको त मन हुँदैन भनेको छ शास्त्रले। हामीले देख्दा त महापुरुष यो पनि जोगी नै त हो नि, खान पाएन होला, घरमा कसैले दिएन होला, हेला गरे होला नि जोगी भइदियो भने जस्तो लाग्छ। तर वास्तविक जोगी है, फेरि सबै जोगी त्यस्ता नहुँदैनन्, वास्तविक जोगीको चाहिँ मन हुँदैन। देख्दाखेरि राम्रो देख्यो भने त्यो लिन पाए हुन्थ्यो, हुँदैन उसलाई। नराम्रो देख्दाखेरि छ्या पनि भन्ठान्दैन उसले। त्यो चाहिँ वास्तविक जोगी हो। वास्तविक साधना गरे जोगी चाहिँ को हो त भन्दा त्यो देखेको नदेखे हुन्छ। राम्रो देख्दा लिने इच्छा हुँदैन, नराम्रो देख्दा घृणा उत्पन्न हुँदैन, त्यो वास्तविक हो। त्यसैले योग आध्यात्मिकं पुंसां मतो मे निश्रेयासमे अत्यन्तो परति यत्र परतिर्यत्र दुःखस्य च सुखस्य च। यहाँ त हेर्नु, यहाँ योगका विषयमा बताइएको छ। योग भनेको दुईटा भिन्न भिन्न चिजलाई एउटा बनाइदिनु। योग भनेको के हो? जोड्नु त हो नि, भिन्न चिजलाई जोडिदिनु योग हो। कुनै भिन्न वस्तुलाई एकै बनाइदिनु, जस्तै जीवात्मालाई परमात्मासँग ट्वाक्क मिलाइदिनु। जीवात्मा र परमात्माको मिलन नै योग त हो नि। योग भने हामी अहिले जीवात्मा भनिरहेका छौँ, म त एउटा जीव हो, एउटा यो शरीरमा छ, एउटा त्यो शरीरमा छ, अर्को त्यो शरीरमा छ, अर्को त्यो शरीर, यी सबै चिज चाहिँ लगेर परमात्मामा एउटा जीवात्मा छ, एउटा परमात्मा छ। यही हामीसँगै प्रत्येक जीव, मैसँग पनि दुईटा चिज छ, एउटा जीवात्मा छ। जीवात्मा भनेको यो शरीरसँग बसेको एउटा पिण्ड, एउटा जीवात्मा हो। जीवात्मा नजिकै अर्को परमात्मा छ। त्यो जीवात्मा म चाहिँ अज्ञान निद्रामा रहेछु भनेर बिउजिसकेपछि त्यो जीवात्मा नै परमात्मामा बदलिन्छ। त्यही हो योग भने। योग भनेकै त्यही हो। यहाँ यो भनेको छ, योगम आध्यात्मिकम पुंसाम मतो निश्रेयसायमे। अब दुईटा चिजलाई एउटा बनाउनु योग हो। जीवात्मा चाहिँ परमात्मा बन्नु योग त हो नि। जीवात्मा र परमात्मा दुईटा चिज छ। त्यो जीवात्मालाई सत्सङ्गद्वारा सत्सङ्ग सुन्दा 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 मान्छेले के भन्ठान्छ भने म चाहिँ जीवात्मा होइन रहेछु, म परमात्मै रहेछु भन्ने अनुभूति भयो एक दिन भने सिद्धियो कुरा। त्यसैले योग आध्यात्मिकम पुंसं मतो मे निश्रेयसाय मे। श्रेय र निश्रेय दुईटा कुरा छन्। श्रेय भनेको श्रेष्ठ मार्ग, निश्रेयस भनेको मोक्ष, प्रेय भनेको प्रिय वस्तु। शास्त्रमा उपनिषद आदिमा त श्रेय र प्रेयको कुरा धेरै बताएको छ। श्रेय भनेको हामीले कल्याण गर्ने कुरा, प्रिय भनेको प्रिय लाग्ने कुरा। हामी श्रेयपट्टि भन्दा पनि प्रेयपट्टि बढी छौँ नि त हामीहरू। हाम्रो मति चाहिँ प्रिय लाग्नेपट्टि छ। यी आँखा, कान, नाक, छाला, जिब्रो यी सबै कतापट्टि प्रवृत्त छ त भने त्यो चाहिँ प्रियपट्टि छ। श्रेयभन्दा पनि प्रियपट्टि छ। श्रेयले कल्याण गर्छ, श्रेयको अर्थ कल्याण हो। तर हामी चाहिँ प्रेयपट्टि छौँ, प्रियपट्टि छौँ। हाम्रा यी सबै इन्द्रियहरू चाहिँ बहिर्मुखी भएका हुनाले हामी प्रेयपट्टि छौँ। अत्यन्तो परतिर्यत्र सुखस्य च दुःखस्य च।
त्यसैले चेत खल्वस्य बन्धाय मुक्तये आत्मनो मतम गुणेषु शक्त बन्धाय रतम वा पुंसि मुक्तये। अब विषयासक्त अथवा मन परमात्मादेखि बाहेक अन्त रम्नुलाई के भनेको छ? विषय बन्धन गुणेषु शक्त बन्धाय रतम वा पुंसि मुक्तये। मुक्त भनेको चाहिँ तिमी मुक्त भयो, बाँधिया छौ, मुक्त भयो फुकाइदिनु पर्ने होइन। हामी चाहिँ जीवात्मा मोक्ष नै छ, मोक्ष नै छ, बुझ्नुपर्ने छ। म मुक्त छु भनेर आफूले थाहा पाउनु पर्यो। प्रत्येक जीवले के गर्नु पर्यो? म मुक्त छु भन्ने कुरा आफैले थाहा पाउनु पर्यो। जसरी मरुभूमिमा ऊँट पालेका हुन्छन्, ऊँटहरू धेरै पालिएको हुन्छ मरुभूमिमा, खासै ऊँटैको व्यापार पनि ऊँटैको हुन्छ। ऊँट पालिएको हुन्छ, ऊँट सबैभन्दा सोझो जन्तु हो र पानी पनि धेरै मरुभूमि जस्तो मरुभूमिमा जाँदा पनि आफ्नो सुरक्षित राख्छ ऊँटले। अब ऊँटहरू पालिएका छन्, ऊँटले के बथान थिए, घर मालिकले एक दिन दुईटा जति ऊँटलाई चाहिँ दाम्लो पुगेनछ, चुन्डियो, कतै हरायो, लिएर आए, थुने आफ्ना गोठमा ल्याए। ल्याइसकेपछि किलामा गएर ऊँट गएर उभियो। उभिसकेपछि बाँध्ने कुरो त केही छैन नि, सके छैन, हराएको छ दाम्लो। अरू सबैलाई बाँधिए, दुईटा बाँधिएका थिएनन्, उनलाई गलामा मासार मुसुर पारिदिनु भयो। भोलि बेर उज्यालो भयो, फेरि चलाउन लाने बेला भयो, चराउन जाने बेलामा फेरि सबैलाई खोलिँदै गइयो। दुईटा त बाँधिएकै थिएनन् थिए, हिजैदेखि बाँधेको छैन, बाँधेकै थिएन। तर उनीहरू दुईटा गलामा हात नपुगेसम्म निस्केनन् त्यहाँबाट। म मुक्त छु भन्ने अनुभूति गरेनन् उनीहरूले, कि म बाँधिएकै छु भन्ठाने हुनाले उनीहरू त्यहाँबाट चल्न एक पाइलो पनि चलेनन्। घर मालिकले गएर यसो घाँटीमा समाइदिए, यसो छोइदिए, त्यसपछि दुईटा लुरु लुरु निस्के। हामी पनि त्यस्तै भएको छौँ। हामी जीवात्मा जति सबै के भएको छ भने म मुक्त छु भन्ने कुरा हामीलाई अनुभूति छैन। अनुभूति हुनका लागि सधैँ सत्सङ्गभन्दा बाहेक अरू चिज, अब अरू चिज 24 घन्टामा अरू चिजमा समय बढी छ, सत्सङ्गमा समय कम छ। त्यसैले गर्दा अनुभूति हुन पाएको छैन हामीलाई। अरू चिजमा अब विषयासक्तको समय धेरै भयो, परमात्माको चिन्तनको समय थोरै भयो नि त। त्यसै हुनाले हामीले अनुभूति गर्न सकेनौँ। यहाँ बताएको छ, अहमाला अहम अभिमाननो नेथै कमलोभा कामलोभादि भिरमलै वितम यथा मनशुद्धम दुःख मसुखम समम। हेर्नु के भनेको छ? अहङ्कार भनेको छ। अहङ्कार, काम, लोभ यी सबै मल भनेको छ। मल भनेको के हो त भन्दा मैलो। अहम अभिमानोत्थै कमलोभा कामलोभादि भिरमलै वितम यदा मन शुद्धम दुःखम सुखम समम। दुःख सुख बनाउने चिज के हो त भन्दा त्यही मन हो। त्यो मन हलुको खालको बनायो, ल अरूले नि कमाएको मेरो नि ठिकै त छ नि, म अरू त्यो फलान जत्तिकै छु भन्ठानो भने सुखी हुँदैन। त्यो जतिको म त हुन सकेको छैन, फलाना फलाना त गर्नु गरिसकेको छ, डाक बोकेर बसेको छ, डाको डाक मर्नु जस्तो गर्नु केही छैन, खाना पनि छ, छोरछोरी पनि छन्, घर पनि छ, तैपनि मान्छे छटपटी परिरहेको छ मनकै कुराले। त्यसैले सुखको अनुभूति मनलाई दिन सके सुखी, दुःख त्यसलाई दुःख मात्रै लाउनु मेरो छैन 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 हुँदा पनि भनौँ, हुँदा पनि आफ्नो हुँदा पनि छैन भन्ठानी राख्नेलाई पिरे त छैन। 10 करोड भयो नि फेरि हुन्छ, 10 करोडको खेतबारी छ तापनि ऊ पिरोली मात्रै भन्छ मेरो छैन, फलानेले कमाइसक्यो उता व्यापार गर्छ भन्छ, उसको व्यापार गरेर उसको पैसा लेनदेन गरेर देख्दै उसलाई डाहा हुन्छ। ऊ जमिनदार भएको चाहिँ कसले देखोस् नि, अर्काले देखिरहेछ नि, देखाएको छैन, अर्काले हेरिरहेछ। त्यसैले वितम यदा मन शुद्धम मदुखम सुखम पसमम यदा पुरुषमात्मानं केवलम प्रकृति परम। अब के भनेको छ त भन्दा प्रकृति भन्दा पनि पर छ, परब्रह्म परमात्मा भगवान, त्यो स्वयं ज्योति स्वरूपको छ, आनन्द स्वरूपको छ। त्यसपछि साधुको लक्षणका विषयमा यहाँ बताएको छ। साधुको लक्षण, साधुहरू कस्ता हुन्छन् रे त भने तीन ताप रहित हुन्छन्, अध्यात्म, अधिदैव, अधिभूत, यी तीन ताप रहित हुन्छ साधु महापुरुष, जसको बुद्धि कस्तो हुन्छ अरे त भने तितिक्षव। तितिक्षव भनेको हामी पनि साधु हुन सक्छौँ यति चिज भयो भने। तितिक्षव भनेको सहनशीलता, तितिक्षव भनेको तितिक्षा। तितिक्षव कारुणिका, कसैलाई कोही दुखी देख्यो भने आँखामा आँसु जम्न सुरु गर्यो भने त्यो कारुणिक व्यक्ति हो। के हो? कारुणिक हो। त्यसैले तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रवः शान्ता साधव साधुभूषणा भने। साधुको लक्षण के के हो रे त भन्दा तितिक्षव भनेको सहनशीलता, त्यसपछि कारुणिक जसको आँखा रसाउँछ, कसको त कसैको त मान्छे त्यहीँ रोइराखे नि यहाँबाट ऊ आँखामा आँसु रसाउँदैन, कोही त्यस्तो पनि हुन्छ हुँदैन, कोही कठोर हुन्छ व्यक्ति कोही। त्यसैले कारुणिक व्यक्ति चाहिँ साधुको लक्षणमा पर्छ। रसाउनुपर्छ, अर्को दुखी हुँदा आफू पनि दुखी हुन सक्नुपर्छ। यहाँ एउटा रुँदै आछ भने आँखामा आँसु जम्न सकेन भने त्यो मान्छे सधैँ हो त? यहाँ रुनु उहाँ रुनु मान्छे लागेको छ, अब यहाँ आफ्नो चाहिँ मन अर्कै कठोर बनाएर बन्नु त सक्दैन नि मान्छे, सक्छ? सक्दैन।
थुक दलेर बसेको छु है,
हजुर,
थुक दलेर बसेको छु। अब के हो?
कृष्ण कन्हैया लाल की। तितिक्षव कारुणिक सुहृद सर्वदेहिना अजात शत्रव शान्ता साधव साधुभूषण। तितिक्षव साधुको लक्षण। यो यति भयो भने साधु भनेको पहेँलो लुगै लाउनु पर्दैन, यो हामी नै भयो, यहीँ घरमै हुन्छौँ। तितिक्ष भनेको धेरै सहनशीलता चाहियो, आँखा रसाउने खालको हुनु पर्यो। सुहृद सर्वदेहिना, सुहृद भनेको कसैले माया नगर्दा पनि रिस गरिराखेको छ अर्कोले, तर उसले चाहिँ भित्र माया नै गरेको छ, त्यसको पनि कल्याणै होस्, त्यसको पनि राम्रै होस् भनेर जसले सर्वदेहिनाम भनेको सबैका प्रति, आफ्नो शत्रुका प्रति पनि समभाव नै राखेको छ, राम्रो नै, हामीले दिनुपर्ने होइन नि शत्रुलाई, हो र? ल त्यसको पनि राम्रै भइजाओस् भनिदिने के लाग्छ? लाग्छ के? ल म हामीलाई मार्नै लागेछ, यो जहिले पनि झगडा मात्रै गरिरहन्छ, त्यसको नि कल्याणै गरिदिनुहोस् है भगवान् भनिदिने के गर्छ? हामी दिनु परेको छ र? छैन नि। त्यसैले तितिक्षमा कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्ता। अजात शत्रव भनेको छ यहाँ। अजात शत्रव भनेको शत्रु नै छैनन् जसका, कसका छैनन् त शास्त्रमा भने दुईजनाका शत्रु छैनन्। एउटा युधिष्ठिर महाराजजी शत्रु नभएका, अर्का भक्त प्रहलादजी। प्रहलादका पनि रिस गर्ने कोही थिएनन्, उनले रिस पनि गर्दैनथे कसैलाई। त्यसपछि युधिष्ठिर महाराजले नि दुर्योधनले कति दुःख दियो, तैपनि भाइले दुःख दिँदा पनि शत्रुको व्यवहार कहिल्यै भएन र कहिले शत्रु ठान्नु भएन। महाभारतको 18 दिने युद्ध समाप्त भइसकेपछि पनि राज्य लिने इच्छा पनि युधिष्ठिरले गर्नु भएन कि भाइलाई मारेर लिएको राज्य नि के राज्य यो लिनु आवश्यक छ? हे कृष्ण, म त हजुरका साथमै जान्छु, मलाई यी दाम सारा यी सबै बुहारीहरू अहिले सबै के छन्, विधुवाई भएका छन् नि त, छैनन्? 100 त दुर्योधनका दाजुभाइ, 100 भाइ दाजुभाइ हुन्, 100 भाइ अरू मर्दा कति मरे होलान्, 100 भाइका त मरे नै, अरू पनि बन्धुबान्धव सबै मरेका छन्। तिनीहरू ती सबै विधवा बुहारीहरू हेरेर त्यो राज्य गर्न मैले लडाइँ गर्नु मेरो तात्पर्य हो र मलाई राज्य गर्नु छ र भन्नुभयो युधिष्ठिर महाराज। हे भगवान्, मलाई त राज्य यस्तो गरेर बनाए गरिएको यो राज्य के राज्य यो, मलाई राज्य गर्ने इच्छा छैन, म त हजुरकै साथमा जान्छु भन्नुभयो युधिष्ठिरले। त्यसैले अजात शत्रव भनेको शत्रु भाव राख्नुहुन्न, आफूले पनि राख्नुहुन्न। यो चाहिँ मेरो शत्रु हो, यो भावना पनि हामीले हटाउनुपर्छ आफ्नो दिलबाट, किनभने शत्रु कोही हुन सक्दैन। शत्रु र मित्र हामीले आफ्नै मनलाई भनेको छ शास्त्रले, कृष्णले पनि भन्नुभएको छ, तितिक्षव कारुणिकः सुहृद सर्वदेहिनां अजात शत्रवः शान्ता साधव साधुभूषण।
चाहियो, सहनशीलता चाहियो, कारुणिक चाहियो। सुहृद भनेको मित्रभन्दा पनि माथिल्लो। मित्रले भनेको चाहिँ मैले माया गरे बापत मित्रले माया गर्छ, मित्र चाहिँ त्यो हो। सुहृद भनेको चाहिँ मैले माया नगर्दा पनि घरमै बसेर पनि त्यसको चाहिँ राम्रो होस् भनेर सोचेर बसिरहेको हुन्छ कोही कोही, हुँदैन। सुहृद भनेको थियो हामीले माया नगर्दा पनि उसले गरिराखेको हुन्छ, एकहोरो गरिराखेको छ जसले, त्यो चाहिँ सुहृद हो। त्यसैले सम्पूर्णमा सुहृद भावना र अजात शत्रु र शान्त छ जो हर समय शान्त रहन्छ, शान्त रुचाउँछ जो, त्यो चाहिँ के हो? साधुको भूषण हो। साधुको भूषण नै त्यही हो। साधुको गहना भनेकै यति कुरा। तितिक्ष
बत्ती छैन गएको,
गइसक्यो, गयो त ती। कृष्ण कन्हैया लाल की, राधा मैया की।
बत्ती छ अरे त, हेर्नु त बुवा बत्ती छ अरे त, ऊ छ त त्यहाँ, कहाँ छ त, यहाँ लाइभ भइरहेछ नि,
बत्ती त छ त, कि जल्यो के भयो? तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम अजात शत्रव शान्ता साधव साधुभूषण मयाननेक भगवान भक्तिर्कुर्वन्ति दृढां मत्कृते त्यक्त कर्माणां त्यक्त स्वजन बान्धवान।
एकैचोटि गयो। आयो आयो
ल हेर्नु यहाँ के भनेको छ? अनन्य भावेन, न अन्य इति अनन्य। भगवानमा भक्ति कसरी गर्नु भनेको छ भने अनन्य भावले गर्नु भनेको छ है।
यो प्रसाद बुवा, प्रसाद प्रसाद लिएर जा यहाँ,
प्रसाद लिएर जानु न त, यहाँ प्रसाद छ, प्रसाद लिएर अहिले खानु न, यहाँ यत्रो छ त के। कृष्ण कन्हैया लाल की
जय जय होस्। यहाँ आउनु नि बुवा, हजुरले हजुरले दिँदा नि हुन्छ, फुल पनि दिनु।
दिनु न, हजुरले दिनु न, प्रसाद दिनु न लगेर। मय्यानन्येन भावेन भक्ति कुर्वन्ति दृढां मद्कृते त्यक्त कर्माणां त्यक्त स्वजन बान्धवा। अब यहाँ के भनेको छ त भन्दा मय्या अनन्य भावेन दृढ भक्ति कुर्वन्ति ए दृढाम भनेको छ। दृढ भक्ति भनेको त्यो भक्ति कहिल्यै पनि नबिग्रोस्,
खाऊ ल खाऊ, प्रसाद दिनु त नानीलाई नि।
भक्ति नबिग्रियोस्। मैया अनन्य भावेन, अनन्य भनेको भगवानदेखि बाहेक अरूको पनि छैन। न अन्य इति अनन्य। अनन्य भनेको भगवान हामीले चाहिँ बाहिर भन्ठानेका छौँ, भगवान चाहिँ अन्य छैन है भनेको छ है शास्त्रले। यसको अर्थ पनि त्यही हो। अन्य न भनेको छ नि त्यही। अनन्य भने चाहिँ के हो त भन्दा न अन्य इति अनन्य। जुन कुरा अन्य भनेको अन्त छैन त्यो चाहिँ अनन्य हो। नत्र त भगवानलाई सधैँभरि साथमा लिएर हिँड्नै सकिन्न नि, सकिन्छ? त्यहाँका गणेशलाई ल्याउनु पर्यो भने त यहाँ महिनामा एकचोटि नभई हामी आउँदै आउँदैन। सधैँ हामी साथमा हुनुहुन्छ र पो भगवानबाट टाढा भइएन त। भगवानलाई एक महिनामा आएर मात्र देख्नु पर्यो भने त त्यो त अन्य भयो नि, अनन्य भयो त। अनन्य भनेकै के हो त भन्दा जुन कुरा अन्त्य अन्य छैन, अन्य छैन। फेरि भन्नु खोजेको के हुँदो रहेछ यहाँ भएको चाहिँ के रहेछ यो?
तार आफै फेरि दुइटै जान्छ, मेरो नि यहीँबाट गयो।
एकैचोटि जाने। कृष्ण कन्हैया लाल कि एउटा कीर्तन गरौँ न त, के हुन्छ त्यहाँ?
जय होस्। गोविन्द राधे राधे गोपाल
गोपाल राधे
गोविन्द
गोविन्द राधे राधे गोपाल राधे गोविन्द राधे राधे गोपाल राधे
चकटीमा कहाँ बस्नु भएको?
कृष्ण कन्हैयालाल की।
साँचो त्यसै होला कि त्यो चकटी नै चौटी गाउनु पर्यो।
अब यहाँ बताउन लाग्नुभयो, मय्यानन्येन भावेन भक्ति कुर्वन्ति ये दृढां मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवा। अब अनन्य भाव, अनन्य भावले दृढ भक्ति गर्न पर्यो, नत्र भने त भक्ति पनि त बिग्रन्छ नि, बिग्रँदैन। श्रद्धा गरिरह, श्रद्धा त 2-4 दिन आएन भने कम हुँदै जान्छ, श्रद्धा भने त कम हुँदै, जब हामीले दृढ भक्ति राखेन भने त बिग्रन्छ नै एक दिन, सङ्गतले बिग्रन्छ। त्यसैले यहाँ भनेको छ सङ्ग दोषा सङ्गत्वे सते पार्थम सङ्ग दोष हराहिते। सङ्गका दोषले भक्ति नै बिग्रन्छ। एउटा श्रद्धालु मान्छे छ, सधैँ श्रद्धा नगर्ने व्यक्तिसँग 5 दिन जति हिँड्यो भने श्रद्धा खत्तम भएन, 5-7 दिन हिँड्न थाल्यो भने श्रद्धै बिग्रिन्छ। ल भगवान् भएको भक्ति नै जान्छ। त्यसैले त सङ्ग दोष विवर्जित शास्त्रले भनेको छ। सङ्गत गर्दाखेरि विचार गर्नु पर्यो, बरु एक्लै बस। त्यसैले एक्लै बस्नु भनेको चाहिँ त्यही भएर हो, एक्लै बस, एकान्तमा बस। सङ्गतमा यी 2 दिन 3 दिन मात्रै गयो के अर्थ त, 3 दिन जति गयो के हुन्छ त? होइन, एकै दिनले बिग्रन्छ। 5 पाइला 7 पाइला हिँड्दा बिग्रिन्छ मान्छे भनेको छ। 7 पाइला त्यो काम नलाग्ने व्यक्तिका 7 पाइला हिँड्यो भने पनि बिग्रियो मान्छे। त्यसैले यहाँ भनेको छ सङ्गते स्वथमे पार्थ्य सङ्ग दोष हराहिते। सङ्गतको फलले गर्दाखेरि सब सम्पूर्ण खतम हुन्छ। त्यसैले निसङ्ग बस भने निसङ्ग हुन सिक भनेको छ। हुलमा जानु तर असङ्ग भएर रहनु। हुलमा जाँदा पनि सधैँभरि एउटा सङ्गतमा हिँड्या या सत्सङ्गमा हिँड्न जाने व्यक्ति एक दिन पार्टीमा पुग्यो भने असङ्ग त्यसै भइहाल्छ नि। त्यो कोसँग बोल्न को आउँछ? त्यसका लुगा पनि मिल्दैन, त्यसको खानपान पनि मिल्दैन, आजसम्म ऊ बोलचाल गरेको पनि छैन समाजमा। कोही बोल्छ? असङ्ग त्यसै हुन्छ। ऊ बोल्न आउने मान्छे पनि कोही हुँदैन। त्यहाँ बसौँ एउटा टेबलमा बसेर खाउँ भन्ने मान्छे पनि कोही हुन्छ र? हुँदैन नि। असङ्ग भने त्यही त हो नि। हुलमा गएको छ, त्यहाँ जानुपर्ने कर्तव्य गरिदियो, त्यसपछि ऊ असङ्गसँग त्यहाँ जान त गएको तर ऊ असङ्गै छ, मन उसको दृढ छ, त्यहाँ बिग्रिँदैन कुनै चिज, बाजा बजाए पनि बिग्रेन, नाचे पनि बिग्रेन, त्यहाँसम्म रमाइलो गरिरहेछन्, अरू हाँसिरहेछन् पनि ऊ हाँस्न सक्दैन, सक्छ त्यसमा, त्यो कुरामा ऊ हाँस्न पनि सक्दैन। त्यहाँ हजारौँलाई हाँस उठेको छ भने उसलाई हाँस नउठाउन सक्छ नि, उसको मन त्यहाँ नफस्या मान्छे त हाँस्न सक्दैन नि, फसेको मान्छे मान्छे मात्रै हाँने हो, त्यो समूह हाँस्छ। त्यसैले के भनेको छ त भन्दा जसरी यो संसारमा विषय आसक्ति व्यक्तिहरूको चाहिँ के भनेर बताएको छ त भन्दा जसरी कुकुरको उदाहरण दिएको छ। कुकुरहरू मासु पसलमा कुकुरको भिड लाग्छ, हजुरहरूले देख्नु भएको छ। त्यो के खान पाइन्छ भनेर मासु खान पाइन्छ भनेर होइन, हाड खान पाइन्छ भनेर फ्याँकिदिन्छ पनि त्यो मासु व्यापारीले फालिदिने पनि उसलाई हाडै हो, मासु त कसले खान दिन्छ र, घरमा पालेले देलान् छुट्टै कुरा। त्यो मासु पसलमा त पाउँदैन नि, उसले पाउँछ तर भिड हुन्छ कुकुरको, फुत्त हाड फ्याँकिदिन्छ, त्यो हाड त्यहाँ बसेर चपाइराखेको हुन्छ। यस्तो आनन्दमय र यस्तो मिठो खाना दियो कुकुरलाई लागेको छ, त्यो हाडले ख्वाप माथिल्लोपट्टि खोप्या छ, त्यहाँबाट रललल रगत बगेको छ, मिठो भइराखेको छ, स्वाद आइराखेको छ। जसरी त्यसै गरी हामी विषयमा आसक्त पनि त्यसरी नै भएको भनेको छ। कुकुरले हाड चपाएर आएको आनन्द र हामी मान्छे सबै मानव जाति विषयमा फसेको सुख पनि त्यही सुख हो भनेर शास्त्रले भनेको छ। जसरी कुकुरलाई आनन्द छ, हामीलाई पनि आनन्द नहुँदा पनि हामी आनन्द माने त हो नि, त्यो होइन र। छोराबाट आएको सुख, नातिबाट आएको सुख, घर परिवारबाट आएको सुख, व्यवहारबाट आएको सुख, धन सम्पत्तिबाट आएको सुख, यी सुख सबै त्यो कुकुरको त्यो हाड माथिपट्टि खोपिराखेको छ, त्यहाँबाट हलरल रगत आएको छ, रगत पनि अविरल आएको छ, कमी छैन, माथिपट्टिबाट